यो बाल्दैन, सबै बाल्दैन।
त्यही भएर मैले उता मोबाइल
एकैचोटि नबाल्ने नि त। ल।
निस्केन नि त ल।
ए, खोल्नु पर्ने होला।
त्यो बाको आँखा पर्ला, बाको आँखा पर्ला।
अब भइगयो नि अब। ल, ह्याप्पी बर्थडे। ल, भयो, यो पछि काम लाग्छ नि।
बसिहाल्यो। खानु हुँदैन है, त्यसो। उता ढल्छ।
आगोमा लाग्यो।
ड्याडी मुखमा
त मिलाइदिनु, मिलाइदिनु।
ए, बिस्तारै है, केटकेटी हो।
यो होइन जस्तो लाग्यो मलाई।
तलतिर फुट्ला।
ए, ल, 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 खोल्नुहोस् है। साथी, 1, 2, 3। सानी यता हेर त। बा यता हेर्नु त। सानी, साना, ए। ल, अब यो बाले सबै यो एक एउटा गरेर बाँडिदिनुहोस्।
त्यो बेलुन पड्काउनु, बेलुन।
ल, सानी ल्याऊ। त्यसले खाना मान्छे। त्यो खाना खानु, त्यसले खानु। खान्न बा, खान्न। ल, ए, हजुर, ल्याऊ।
मोबाइलमा जाने।
ल्याऊ। बाबाले मोबाइल दिन्छ। उयो बाहिर बसेर मोबाइल हेर। औ, बाबाले मोबाइल दिन्छ। मोबाइल ल्याऊ। हेलो ल्याऊ।
यो आजको यो समारोह हाम्रा आदरणीय हजुरबुवा पूर्णप्रसाद न्यौपानेज्यू आजबाट 89 वर्ष पार गरी 90 वर्षकोमा प्रवेश गर्नुभएको हुनाले उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको निम्ति समस्त हाम्रा परिवारहरू हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ। उहाँका आगामी दिनहरू स्वस्थ होस्, उहाँका शरीरहरूमा स्वस्थता मिलोस् भन्ने भगवानसँग बारम्बार हामी प्रार्थना गर्न चाहन्छौँ। जन्मदिनको उपलक्ष्यमा उहाँलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै उहाँको सुस्वास्थ्य, दीर्घायुको हामी समस्त परिवार हार्दिक मङ्गलमय शुभकामना उहाँलाई चढाउन चाहन्छौँ। आज उहाँकै निवासबाट उहाँको जन्मदिन, 90औँ जन्मजयन्ती दिन, 90औँ जन्मदिन मनाउँदा हामी साह्रै हर्षान्वित भइरहेका छौँ। उहाँको 90औँ जन्मजयन्ती आज हामीले स्मरण गरिराखेका छौँ। 89 वर्ष पार गरी 90 वर्षमा टेक्नुभएका हाम्रा आदरणीय हजुरबुवाप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ, श्रद्धा व्यक्त गर्न चाहन्छौँ, भक्ति व्यक्त गर्न चाहन्छौँ। साह्रै रमाइलो रहेको छ आजको यो महोत्सव, हामीले देखिराखेका छौँ। हजुरबुवाको बर्थडे सेलिब्रेट भइराखेको छ यहाँ। यहाँहरूले देख्न सक्नुहुन्छ।
89 वर्ष पार गरी 90 वर्षमा प्रवेश हुनुभएका हाम्रा आदरणीय हजुरबाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, श्रद्धा व्यक्त गर्न चाहन्छौँ। बुवा, हजुरले सबैलाई एकचोटि आशीर्वाद दिनुहोस् त।
मलाई नि दिनु न बा।
सबैलाई कल्याण होस्, सबैको जय जय होस्, सबैलाई चिरायु हुन्, सबै चाहिने राम्रो भएको देख्न पाइयो। जय जयकार।
उहाँले हामीलाई सबैलाई आशीर्वाद दिइसक्नु भएको छ। 89 वर्ष पार गरी 90 वर्षको उमेरमा आज उहाँ हृष्टपुष्ट हुनुहुन्छ, उहाँ स्वस्थ हुनुहुन्छ र उहाँको अझ स्वस्थ लाभको हामी कामना गर्न चाहन्छौँ।
नानी लाऊ,
भगवान्ले सम्पूर्ण इच्छाहरू उहाँको पूर्ण गरिदिनुहोस्।
पैसा दिएको छैन ल।
सुरुका प्रारम्भिक उमेरमा नेपाली सेनामा भर्ती भई नेपाली सेनाको जमदारबाट अवकाश रिटायर लाइफ बिताउनु भएको आदरणीय हाम्रा हजुरबुवा आज 90 वर्षमा प्रवेश गर्नुभएको छ। उहाँलाई हार्दिक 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 जन्मदिनको हार्दिक शुभकामना हामी अर्पण गर्न चाहन्छौँ। जीवनको उत्तरार्धमा अहिले हाम्रो हजुरबा हामीसँगै बस्नु भएको छ, हामीसँगै रहनु भएको छ र जीवनको सुरुवातमा नेपाली सेनामा रहेर उहाँले धेरै कामहरू गर्नुभएको छ र भक्तिबाको नामले पनि उहाँ प्रसिद्ध हुनुहुन्छ। धर्म, हिन्दू धर्म, आध्यात्मिक क्षेत्रमा गहिरो अनुभव बटुल्नुभएका हाम्रा आदरणीय पूजनीय हजुरबाको आज 90औँ जन्म जयन्ती हामीले मनाइराखेका छौँ, जयन्ती मनाइराखेका छौँ, जन्म दिवस मनाइराखेका छौँ। हामीले काट्छौँ, हामीले उहाँको दीर्घायुको कामना गरिराखेका छौँ भन्दै मेरो च्यानल भजन मास्टर न्यौपानेलाई सब्सक्राइब गरी साइडमा रहने बेल आइकन बजाई मसँग जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दै अन्तमा हाम्रो हजुरबाको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको निम्ति कामना गर्दै भगवानको भक्तिमा उहाँको अझै मन लागोस् भन्ने कामनाका साथ आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। नमस्कार।